कमिटीको तर्फबाट म निश्चल लेप्चा अनि यहाँ भवेश गुरुङ हुनुहुन्छ है, अनि यहाँ हाम्रो योगेश छेत्री, त्यसरी नै हाम्रो प्रवीण सर हुनुहुन्छ र साथसाथै हाम्रो प्रेरणा छेत्री अनि साथसाथै हाम्रो सर सबै हामी छौँ यहाँनिर। र विशेष गरी चाहिँ यो इलेक्सनलाई हामी विशेष गरी युनियन हाम्रो तर्फबाट चाहिँ हामी पूर्ण हाम्रो टिएमसी क्याडरहरूलाई पूर्ण रूपले नै हामी समर्थन जनाउँछौँ र उहाँको जितको निम्ति है, उहाँको पहाडको विकासको निम्ति जस्तो प्रकारले 10जना क्यान्डिडेटहरू हाम्रो उठाएको छ पार्टीको तर्फबाट र उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। र विशेष गरी चाहिँ आज हाम्रो यो जुन विषयलाई चाहिँ हाम्रो भास्कर सरले चाहिँ यो विशेष गरी आजको एजेन्डालाई विषयलाई चाहिँ उहाँले राख्नुहुनेछ।
र यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई TMC Primary Volunteer Teachers Organisation हिल्सको कोर कमिटी तर्फबाट नमस्ते है। र जुन 27 तारिक दार्जिलिङ नगरपालिकाको चुनाव हुन गइरहेको छ है, र यस चुनावमा हाम्रो पार्टीका 10 उम्मेदवार खडा भएका छन् है। र त्यस हाम्रा उम्मेदवारहरूलाई, टिएमसी पार्टीका उम्मेदवारहरूलाई पहाडका सम्पूर्ण जनता जनार्दनलाई यही अनि नगरपालिका क्षेत्रका जनता जनार्दनलाई यही भन्न चाहन्छु, अपिल गर्न चाहन्छु कि यसपालिको चुनावमा, नगरपालिका चुनावमा हाम्रो पार्टीहरूलाई तपाईँहरूले बहुमत भोट दिएर विजय गराइदिने अपिल यहाँबाट गर्दछु। किनभनेदेखिलाई क्षेत्रीयवादले पहाड डमाडोल भइसकेको छ है। र त्यसले गर्दाखेरि यसपालि एकपटक टिएमसी पार्टीलाई मौका दिनुहोस्। किनभनेदेखिलाई टिएमसी पार्टीले यसपालि आफ्नो घोषणापत्रहरूमा जुन पहाडको मूल मुद्दाहरू, जुन मूलभूत समस्याहरू छ त्यो विषयहरूलाई आफ्नो घोषणापत्रमा हालेको छ है। त्यो तपाईँहरूलाई ज्ञात भएको कुरा नै हो। जस्तै गरेर अब जस्तै हाम्रो दार्जिलिङको म्युनिसिपालिटी जुन नगर निगम त्यसलाई बढोत्तरी गर्नु छ है। त्यसरी नै दार्जिलिङमा तपाईँ हामी सबैलाई थाहा छ पानीको समस्या, कति पानीको समस्या छ। अनि त्यस समस्या, पानीको समस्यालाई पनि के अरे अमृत योजना मार्फत समस्याको समाधान गर्ने एउटा जुन घोषणापत्रमा उल्लेखित गरेको छ है हाम्रो पार्टीले। अनि त्यसरी नै पर्जापट्टा जुन हाम्रो मूल समस्या पहाडको समस्या नै पर्जापट्टा भएर गएको छ है। अनि नगरवासीलाई पर्जापट्टाको पनि एउटा घोषणापत्रमा त्यो पनि सम्मिलित गरेको छ। अनि विभिन्न बुँदाहरू छन्, लगभग 16वटा बुँदाहरू छन् अनि राम्रो राम्रो बुँदाहरू छन्। र त्यसले गर्दाखेरि पहाडलाई सुस्वस्थ, सुमधुर अनि विकसित बनाउनुको निम्ति यसपालि तपाईँहरूले हामी दुई हात जोडी तपाईँहरूलाई बिन्ती गर्छौँ कि टिएमसी पार्टीलाई विजय गराउनुहोस्। तपाईँहरूले विजय गराउनु भयो भने निश्चय नै पहाड अब विकसित मोडमा विकसित भएर जानेछ है। अनि हाम्रो सङ्गठनका जति पनि सदस्यहरू छन् अनि उहाँहरूलाई पनि म यहाँबाट के अपिल गर्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले आफ्नो आफ्नो जग्गाबाट कोही पनि नगर क्षेत्रमा आफ्नो आफन्त छ भनेदेखिलाई यो जनाइदिने कि यसपालि चाहिँ भोट चाहिँ टिएमसी पार्टीलाई नै दिने अपिल गरिदिनुहोस्। अनि हामी पनि यो अपिल गर्छौँ कि हाम्रा जति पनि हामीसँग सम्मिलित, हामीसँग चिनाजाना हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही भन्न चाहन्छु कि कृपया गरी योपालि चाहिँ एक मौका चाहिँ टिएमसी पार्टीलाई दियाजाओस् भन्ने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। धन्यवाद है।
अरू केही छ? त्यति हो, त्यति हो।